नमस्ते, स्वागत छ तपाईँहरूलाई रेड हर्स टिभीमा। यस, अनि हामी चाहिँ आज अर्ग्यानिक चुलो जुन चाहिँ 32 पुतलीमा लोकेटेड छ होइन, त्यहाँ हामी उपस्थित भएका छौँ। सो यस, आज चाहिँ हामी एउटा डिफ्रेन्ट छुट्टै प्रोग्राम लिएर चाहिँ तपाईँहरूको अगाडि चाहिँ उपस्थित भइरहेका छौँ। सो यस, आज चाहिँ हामीले चाहिँ एकदम most beautiful lady plus talented from childhood. She is very good song writer plus a good social worker also. उहाँले चाहिँ बच्चैदेखि चाहिँ सङ राइटिङमा चाहिँ एकदम इन्ट्रेस्ट रहेछ उहाँको। सो उहाँ बच्चैदेखि सङ राइटर भएर चाहिँ अघि बढ्नुभयो। So now she is also a good social worker. So without delay I would like to welcome her in our channel. So स्वागत छ तपाईँलाई हिमांशी राणा।
Thank you so much.
So मलाई चाहिँ तपाईँको अलिकति बाल्यकालको बारेमा सुन्न मन लाग्यो होइन, मलाई बाल्यकालको बारेमा सुनाउनु न, हाम्रो हिमांशीजी कस्तो हुनुहुन्थ्यो होइन, चुलबुले अब कस्तो हुनुहुन्थ्यो, त्यो कस्तो स्वभावको हुनुहुन्थ्यो, मलाई त्यो सुन्न मलाई अलिकति थोरै भनिदिनु न।
हस्, मेरो जन्म चाहिँ हेटौँडामा भएको हो होइन, र म सिरा जिल्लामा हुर्केको हो। मेरो घर चाहिँ सिरा हो र बच्चैदेखि म अलिकति चञ्चले स्वभावको, घरको कान्छी छोरी होइन। मेरो मम्मी ड्याड चाहिँ दुइटैजना शिक्षा पेसामा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र बच्चैदेखि साहित्य क्षेत्रमा रुचि राख्ने मान्छे अनि जिल्ला स्तरीय कविता प्रतियोगिता, गीत प्रतियोगिताहरूमा पनि प्रायः म फर्स्ट नै आइरहन्थेँ। बच्चैदेखि चाहिँ साहित्य क्षेत्रमा रुचि भएको मान्छे म।
ओके, तपाईँलाई जस कविता लेख्ने साहित्य क्षेत्रमा एकदम राम्रो हुनुहुँदो रहेछ, that's the reason why तपाईँ अहिले सङ राइटर हुनुहुन्छ।
हजुर, पक्कै पनि भन्छ नि भगवान्ले सबैलाई एउटा एउटा कला दिएर पठाएको हुन्छ भनेर होइन। त्यसैमा चाहिँ मैले चाहिँ आफूलाई एक्सप्लोर गर्दाखेरि चाहिँ गर्न त म बच्चादेखि डान्स पनि गर्थेँ। मेरो मम्मीले चाहिँ म हिरोइन बनाउँछु भन्ने सपना बोक्नु भएको थियो होइन, तर मलाई चाहिँ आफू चाहिँ हिरोइन नभइकन चाहिँ मैले चाहिँ आफूमा चाहिँ एउटा राम्रो लेखक बन्न सक्छु कि भन्ने खुबी देखेँ। जिल्ला स्तरीय कविता प्रतियोगितामा चाहिँ म फर्स्ट आउँथेँ र मेरो चाहिँ लोकल न्युज पेपरहरूमा चाहिँ कविताहरू प्रत्येक शुक्रबार गरी चाहिँ पब्लिस हुन्थ्यो होइन। त्यसले चाहिँ मलाई बच्चैदेखि चाहिँ एउटा राइटर बन्नलाई चाहिँ प्रेरणा दियो। त्यही भएर चाहिँ मान्छेहरूको प्रतिक्रिया आउँदाखेरि पनि एकदम राम्रो आउँथ्यो। अनि मुना किताब भन्ने हुन्थ्यो नि, हामी जुन बाल पत्रिका भन्छौँ त्यो पढ्छौँ होइन, त्यसमा चाहिँ मेरो पत्र मित्रता भन्नेमा पनि त्यहाँ नाम थियो कि। अनि मलाई चाहिँ राष्ट्रभरिबाट नै विभिन्न जिल्लाबाट चाहिँ एकदम प्रोत्साहन मिल्ने, तपाईँको कविता एकदम राम्रो लाग्छ हामीलाई भनेर चाहिँ मुना पत्रिकाहरूमा चाहिँ पब्लिस हुँदा, कोपिलामा पब्लिस हुँदाखेरि त्यसरी प्रोत्साहन गरिरहँदाखेरि चाहिँ मैले चाहिँ आफूमा चाहिँ राइटरै बन्छु जस्तो खुबी देखेँ। त्यही भएर चाहिँ मैले मेरो मम्मीको चाहनालाई चाहिँ यथा स्थानमा राख्दै म चाहिँ आफू राइटर क्षेत्रमा नै अघि बढेँ।
Wow, that was so good. एउटा कान्छी छोरी हुनुहुँदो रहेछ। कान्छी छोरी भइसकेपछिको भार चाहिँ धेरै पर्छ जस्तो लाग्छ मलाई होइन, किनभने अब जेठी जो चाहिँ हुन्छ उसले गर्न नसकेको अब मेरो कान्छीले गर्न सक्छ भन्ने एउटा इच्छा हुनसक्छ बाउआमाको। सो यस, त्यस्तै गरेर तपाईँको पनि मम्मीको चाहिँ तपाईँलाई हिरोइन बनाउने चाहिँ एउटा सपना रहेछ, तर केही छैन, तपाईँले चाहिँ हिरोइनभन्दा कम काम गर्नुभएको छैन, एकदम राम्रो काम गर्नु, जसलाई चाहिँ हिरोइनलाई चाहिँ ट्रेन गर्न सक्ने खालको एउटा हुन्छ नि, त्यस्तो खालको एउटा फिल लिएर चाहिँ तपाईँ हिँड्नुभएको छ, एकदम राम्रो हो त्यो होइन। सो यस, अनि अर्को कुरा गर्नुपर्दा चाहिँ तपाईँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ होइन। सो सोसियल वर्कर चाहिँ कसरी, लाइक एउटा good writer plus and social work एकदम डिस्टिङ्क्ट होइन, फार एकदमै डिफ्रेन्ट छ क्या त्यो कुरा होइन, तपाईँ कसरी सोसियल वर्करमा लाग्नुभयो?
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ सोसल वर्क कसरी सुरु भयो भन्दाखेरि म बच्चैमा चाइल्ड क्लबमा आबद्ध थिएँ होइन। मेरो गाउँमा चाहिँ प्रगति बाल क्लब भन्ने स्थापना भएको थियो र प्रगति बाल क्लबको पहिलो अध्यक्ष नै म हो कि। त्यो चाइल्ड क्लबमा त्यसरी स्थापना भइसकेपछि इन्द्रेणी सेवा समाज भन्ने संस्थाले चाहिँ हामीलाई चाहिँ बाल क्लब स्थापना गरिदिनु भएको थियो। त्यहाँबाट आबद्ध हुँदै चाहिँ मैले राष्ट्रिय बाल महोत्सवमा पार्टिसिपेट भएँ होइन। त्यसरी चाहिँ हामी त्यतिखेर पनि हामी सानो उमेरमा चाहिँ बाल अधिकारको लागि लड्ने, स्कुल पढ्न जाने बच्चाहरूलाई चाहिँ होइन कापी किताबहरू वितरण गर्ने, अनि त्यसपछि नपढ्न न जुन चाहिँ हाम्रो तराईतिर चाहिँ मुसहर समुदाय हुन्छ कि, त्यो मुसहर समुदायको जो चाहिँ स्कुल पढ्न जानु हुँदैन थियो त्यो बच्चाहरूलाई चाहिँ हामीले ट्युसनहरू पढाउने त्यस्तो कामहरू गर्थ्यौँ। र सोसल सर्भिस चाहिँ मलाई लाग्छ बच्चैदेखि नै त्यसरी सुरु भयो। एउटा बाल क्लबमा आबद्ध भएपछि त्यसलाई सर्भिस भन्दा पनि हामी चाइल्ड राइटको एउटा एडभोकेसी गर्ने भएकोले चाहिँ सोसल सर्भिसतिर बच्चैदेखि अलिकति मन गयो होइन। र मेरो मम्मी पोलिटिसियन पनि हुनुहुन्छ होइन, र उहाँ पोलिटिसियन भएको कारणले चाहिँ हिँडिरहनुहुन्थ्यो र उहाँले गरेको राम्रो कामहरू देखिरहेको हुन्थेँ मैले। त्यसले चाहिँ एउटा पारिवारिक गुण चाहिँ ममा पनि सर्यो जस्तो लाग्छ।
ए ओके, त्यसो भए त तपाईँ त एकदम भर्सटाइल भन्न मिल्छ है, मैले यो वर्ड चाहिँ भर्सटाइल भन्न मिल्छ तपाईँलाई होइन। प्लस अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अहिले पनि तपाईँ चाहिँ सोसियल वर्कमा आबद्ध हुनुहुन्छ, कुनै फाउन्डेसनसँग लिङ्क हुनुहुन्छ तपाईँ?
त्यस्तो फाउन्डेसन चाहिँ छैन होइन। मैले चाहिँ अब कलेज लाइफमा हुँदा चाहिँ नेपाल रेड क्रससँग आबद्ध भएर कामहरू गर्थेँ होइन। अहिले चाहिँ व्यक्तिगत रूपमा नै मैले चाहिँ आफूले सक्ने समाजसेवाहरू आफ्नै ठाउँबाट गरिरहेको हुन्छु। मलाई के लाग्छ भन्दाखेरि कसैलाई चाहिँ मनभित्रबाट चाहिँ केही सेवा गर्नु छ भने चाहिँ संस्थै चाहिँदैन कि, तपाईँको मन न हो होइन। र कसरी सुरु भयो भन्दाखेरि चाहिँ हिमग्याप लामा भन्ने एकजना चाहिँ डिरेक्टर हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई एसिड आक्रमणमा पर्नुभएको सङ्गीता मगर र सीमा बस्नेत बहिनीलाई भेटाइदिनु भएको थियो होइन। त्यो उहाँले चाहिँ मलाई त्यसरी भेटाइदिनु भएपछि उहाँले एकदम धेरै समाजसेवा गर्नुभएको छ, धेरै राम्रो कामहरू गर्नुभएको छ र उहाँलाई म आफ्नो गुरु पनि मान्छु। उहाँबाट पनि म उत्प्रेरित भएर र एसिड आक्रमणमा परेको बहिनीहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गरेका थियौँ र अहिलेसम्म पनि हामीले चाहिँ 3-4 वर्षदेखि सहयोग गर्दै आइरहेका पनि छौँ। उहाँहरूलाई मानसिक रूपमा कसरी चाहिँ हामीले चाहिँ गाह्रो समयबाट बाहिर निकाल्न सकिन्छ भनेर एउटा राम्रो साथी बनेको छौँ, राम्रो टिम बनेको छ हाम्रो, त्यसरी भयो। अनि भूकम्पको बेलामा पनि हामीले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ सेवाहरू गर्ने कोसिस गरेका छौँ र त्यसरी नै अहिलेसम्म चाहिँ आफूले सक्ने स्तरबाट चाहिँ मैले समाजसेवा गर्ने कोसिस गरिरहेको छु।
Wow, that is so so influencing message एउटा पनि हो होइन हिमांशुजीबाट हामीले पाउने चाहिँ होइन। एक त उहाँ एउटा गुड राइटर पनि, सङ राइटर हुनुहुन्छ होइन, प्लस अनि social worker, but she is not linked with any foundation होइन। मन त हो सबैको, उहाँले भने जस्तै होइन, आफ्नो मनबाट आफूले चाहेको चिजहरू दिन सक्यो भने त्यसैलाई नै एउटा समाजसेवी नै भन्न सकिन्छ होइन। सो यस हिमांशुजीले भने अनुसार होइन, लाइक तपाईँको तिनवटा गीतहरू भइसक्यो होइन, सो अपकमिङ पनि छ?
मेरो अपकमिङ अब 4वटा प्रोजेक्ट आउँदैछ होइन। त्यो चाहिँ अरूको प्रोजेक्ट, तर मेरो शब्द चाहिँ मेरै हो, लिरिक्स मेरै हो होइन। दुईवटा चाहिँ प्रताप दासले गाउनुभएको छ, डुएट सङ हो होइन। र त्यो प्रोजेक्टको कामहरू भइरहेको छ र अर्को रिसेन्ट चाहिँ मेरो आफ्नै प्रोजेक्ट पनि आउँदैछ, एरेन्ज पनि भइसकेको छ, उदयराज पौडेलले एरेन्ज गर्नुभएको छ, भीम बिसीले कम्पोज गर्नुभएको छ। र त्यसलाई अब कसले चाहिँ गाउनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो सन्डे डिसाइड हुँदैछ कि। सन्डे हाम्रो चाहिँ प्रमोद खरेल सरसँग हामीले टाइम लिएको छौँ। अब हेरौँ, यदि सम्भवतः भयो भने मेरो एउटा गीत चाहिँ प्रमोद दाईले गाउनुहुन्छ कि भन्ने आश छ।
Wow, that is so nice होइन। प्लस तपाईँको फर्दर जुनै पनि प्रोजेक्टहरू आउँदैछ त्यसको लागि चाहिँ एकदम बेस्ट विसेस छ होइन। थोरै म पछाडि जान चाहेँ होइन, पछाडि किन भन्दाखेरि सबैको स्ट्रगलिङ एउटा लाइफ हुन्छ, प्लस उहाँ कसरी त्यो फिल्डमा हिँड्नुभयो त्यो सबै त्यो स्ट्रगलिङ लाइफ ब्याकबाट नै थाहा हुन्छ नि त हामीलाई होइन। सो म अलिक पछाडि जान चाहेँ होइन। त्यसको पछाडि चाहिँ किन भन्दाखेरि फर्स्ट थिङ चाहिँ मलाई चाहिँ तपाईँ एउटा गुड राइटर हुनुहुन्छ, composer sorry writer, song writer हुनुहुन्छ होइन। सो यस तपाईँलाई चाहिँ म फर्स्टमा सोध्न क्वेसन के गइरहेको छु भन्दाखेरि होइन, तपाईँले चाहिँ लाइक फर्स्ट गीत चाहिँ कुन गर्नुभएको थियो?
यस्तो भयो, हाम्रो संजोग चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ कमल खत्रीजीसँग चाहिँ म नजिक थिएँ भनौँ न, उहाँको म एकदम धेरै ठुलो फ्यान, अहिले पनि एकदम ठुलो फ्यान नै मान्छु आफूलाई होइन। र एकचोटि चाहिँ आशावरी भन्ने गीत चाहिँ श्रीलङ्कन भर्जन हो त्यो भर्जन होइन, र त्यो गीत चाहिँ नेपालीमा गर्नुपर्ने भयो होइन। उहाँलाई चाहिँ अफर आयो अनि त्यसपछि उहाँले चाहिँ मलाई सम्झिनु भयो गीत लेख्ने बेलामा चाहिँ यस्तो यस्तो छ भर्जन, श्रीलङ्कन भर्जन हो तर यसलाई चाहिँ नेपालीमा लेख्नुपर्ने भयो, भिडियो पहिले बनिसकेको छ, तिमीले गर्न सक्छौ जस्तो लाग्यो, तिमीले ट्राई गर न त भनेर मलाई अफर गरिदिनु भयो होइन। त्यसपछि मैले त्यो गीत लेख्ने कोसिस गरेँ होइन। र अब म त एउटा राइटर मात्रै हो नि त, अब त्यो मिटरमा कसरी मिलाउने कसरी गर्ने मलाई त्यति थाहा थिएन। र मैले उहाँलाई दुई अन्तरा लेखेर पठाएँ, उहाँलाई त्यो मन पनि पर्यो र उहाँले चाहिँ तेस्रो अन्तरा चाहिँ आफैले थपेर चाहिँ एउटा राम्रो गीत आशावरी निकाल्नु भयो होइन। र त्यो कस्तो भन्दाखेरि चाहिँ मेरो पहिलो गीत नै अन्तर्राष्ट्रिय भइदियो कि, किनकि त्यो इराजले चाहिँ म्युजिक गर्नुभएको हो होइन, र हाम्रो कमलजीले भोकल दिनुभयो र म आफूलाई भाग्यमानी पनि ठान्छु, आफ्नो पहिलो गीत नै अन्तर्राष्ट्रिय भयो होइन। त्यसपछि चाहिँ कमलजी जस्तो मान्छेले मलाई अफर गरिदिनु भयो मेरो प्रतिभा देखेर होइन, र मलाई खुसी लाग्छ। त्यसरी चाहिँ आशावरीबाट सुरु भएको मेरो साङ्गीतिक यात्रा अहिले यहाँसम्म आएको छ।
Wow, that is so good to listen होइन। जस आफआफ्नो एउटा लाइक कसरी त्यो चिजमा लिङ्क अप भयो होइन, कसरी चाहिँ हामी त्यो ठाउँमा स्टेप अप गर्न सक्यौँ त्यो कुरालाई चाहिँ होइन, उहाँबाट पनि हामीले थाहा पाउन सक्छ। सो यस अब त्यस्तो हुँदाहुँदै तपाईँको अब लाइफमा थोरै अलिकति पर्सनल हुन चाहेँ है म। तपाईँले अब यत्रो राम्रो गीतहरू गर्नुभएको छ, अलमोस्ट रोमान्टिक गीतहरू नै छ होइन। सो I think upcoming गीत पनि रोमान्टिक अलमोस्ट त्यस्तै नै, डान्सिङ नम्बर पनि छ होइन। सो तपाईँलाई चाहिँ लाइक आफ्नो एउटा छुट्टै एउटा सानो लभ लाइफ क्रिएट गर्न तपाईँलाई मन छ कि छैन?
लभ लाइफ त अब माया भन्ने कुरा हो, कोसँग गएर कहाँ कहिले बस्छ थाहा हुँदैन होइन। म पनि ह्युमन बिङ नै हो होइन। लभ लाइफ अहिलेसम्म त सिङ्गल नै छु होइन।
सो तपाईँलाई भएको छ कि छैन?
फ्यान धेरैको भयो होइन। फ्यान चाहिँ म राम्रो काम गर्नेहरू मान्छेको चाहिँ म फ्यान हुन्छु होइन। मलाई उहाँहरूको प्रतिभाको कदर लाग्छ, प्रतिभालाई चाहिँ सम्मान गर्छु, तर व्यक्तिगत रूपमा चाहिँ त्यस्तो कोहीसँग पनि छैन। र अब समय बाँकी छ, भर्खर त साङ्गीतिक यात्रा सुरु हुँदैछ, अब भेटिएला नि त सङ्गीतलाई माया गर्ने मान्छेहरू। एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने म चाहिँ जोसँग पनि जोडिन्छु होला फ्युचरमा, त्यो मान्छे चाहिँ सङ्गीतलाई साहित्यलाई माया गरेकै मान्छे हुन्छ होला जस्तो लाग्छ।
सो यस त तपाईँको अहिले भर्खरै भनौँ न ट्रेन्डिङमा पनि भइरहेको गीत चाहिँ तिम्रो मायामा जुन चाहिँ बुद्ध लामाले गाउनुभएको छ होइन, सो त्यो कसरी चाहिँ बुद्ध लामाले गाउन पुग्यो, प्लस त्यो म्युजिक भिडियोजहरू हुन्छ होइन, तपाईँले कहाँबाट चाहिँ त्यसको लाइक लिङ्क कसरी भयो भन्न सोध्न चाहेँ।
म चाहिँ यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो निर्देशक दिलीप समन दाईलाई दिन चाहन्छु होइन। उहाँ चाहिँ जुन बेला चाहिँ मैले नपाएर होइन भनेर मेरो फर्स्ट गीत मेरो आफ्नो लगानीमा जतिखेर मैले गरेँ, त्यसको भिडियो निर्देशन पनि दिलीप समन दाईले नै गर्नुभएको हो होइन। र उहाँलाई चिनाइदिने काम पनि कमलजीले नै गर्नुभएको हो होइन, कमल खत्रीजीले नै गर्नुभएको। र त्यो साङ्गीतिक माहौल यसरी बनिदियो कि दाईसँग यस्तो राम्रो बोन्डिङ भयो कि त्यसपछिको हरेक प्रोजेक्टहरू मैले दाईसँगै गर्न थालेँ। र नपाएर होइन तिमीलाईको भिडियो पनि दाईले नै निर्देशन गर्नुभएको थियो। र मेरो दोस्रो गीत पनि मैले जब तिम्रो मायामा भन्ने लेखेँ, त्यो मैले दाईलाई देखाएँ, दाईलाई एकदम राम्रो लाग्यो र दाईले नै कम्पोज पनि गर्नुभयो होइन। दाईले कम्पोज गरिसकेपछि चाहिँ भिडियो निर्देशक पनि दाई नै भएपछि अब हामीले चाहिँ अर्को डिरेक्टर खोजिरहनु पर्ने आवश्यकता थिएन कि, त्यही भएर दाईले नै गर्नुभयो सबै। अनि दाईले चाहिँ बुद्धलाई बोलाएर गाउन लाउनु भयो र त्यसरी चाहिँ त्यो गीतको जन्म भयो।
सो तपाईँलाई चाहिँ आफ्नो सङ राइटिङ हुनुहुन्छ, सङ राइटर हुनुहुन्छ तपाईँ होइन, एकोर्डिङ टु तपाईँको गीत होइन, त्यो क्यारेक्टरले होइन जुन चाहिँ आर्टिस्टहरू हुनुहुन्छ त्यहाँ अनि प्लस गायक हुनुहुन्छ बुद्ध लामा होइन, तपाईँको गीतलाई एकदमै भनौँ न 100 एन्ड 100% नै तपाईँले सोचेको जस्तै नै भएको छ कि छैन?
एकदम राम्रो भएको छ, मैले सोचेको भन्दा पनि धेरै राम्रो भएको छ। सबैले आफ्नो, मैले त एउटा शब्द कोर्ने नै हो होइन, तर त्यसलाई चाहिँ अब कुन एङ्गलबाट कसरी प्रेजेन्ट गर्ने, कसरी कम्पोज गर्ने, त्यसमा स्टोरी लाइन कस्तो क्रिएट गर्ने, कस्तो एक्टिङ गर्ने भन्ने त अब सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ होइन। त्यो हरेक पात्रले तिम्रो मायामा आबद्ध हुनुभएको पात्रले एकदम राम्रोसँग निर्वाह गरिदिनु भएको छ। बुद्ध लामा एउटा नेपाल आइडल भइसकेपछि पनि होइन, उहाँमा चाहिँ त्यो नेपाल आइडल हुँ म भन्ने खालको घमण्ड छैन। उहाँले मलाई दिदी नै भनेर सम्बोधन गर्नुहुन्छ होइन। उहाँले एकदम राम्रो गाइदिनु भएको छ कि, यति राम्रो गाइदिनु भएको छ कि मलाई अर्को प्रोजेक्ट पनि उहाँसँगै गर्न। अहिले हाम्रो टिकटकमा पनि एकदम भाइरल भइरहेछ, धेरैले टिकटक गरेर पठाइरहनु भएको छ, म्युजिकली गरिरहनु भएको छ होइन। धेरैको माया पाइरहेको छु, एकदम खुसी लागिरहेछ। तिम्रो मायामा अहिले 4 लाखको भ्युज क्रस भइसकेको छ, हाम्रो एक महिना पनि पुगेको छैन। र जुन प्रकारले चाहिँ यो गीतलाई माया गरिदिनु भएको छ दर्शक श्रोताले, एकदम धेरै खुसी छु। धेरै ठाउँबाट मेसेजहरू आउँछ, फ्रेन्ड रिक्वेस्टहरू आउँछ, तपाईँको लिरिक्स कति राम्रो, यो गीत कति राम्रो, कस्तो राम्रो रोमान्टिक गीत गर्नुभएको, यस्तै गीत सुन्न मन छ भनेर चाहिँ धेरैतिरबाट मेसेज आउँछ, एकदम खुसी छु।
सो यस जाँदा जाँदै चाहिँ अब तपाईँ आफ्नो हेरिराख्नु भएको श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भन्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ माया गरिदिनु होला, कलाकारहरूलाई माया गरिदिनु होला। म जस्तो भर्खरै पाइला चाल्दै गर्नुभएको नवप्रतिभाहरूलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। र तिम्रो मायामा भर्खरै रिलिज भएको छ, जसलाई चाहिँ बुद्ध लामाले आवाज दिनुभएको छ, दिलीप समनजीले सङ्गीत भर्नुभएको छ, राजु ग्याब र सृजना जीसीको अभिनय रहेको छ। एकचोटि युट्युबमा गएर चाहिँ हेरिदिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ कृपया अनेस्ट प्रतिक्रिया दिनु होला, किनकि अनेस्ट प्रतिक्रियाले नै एउटा राम्रो प्रतिभालाई अझै धेरै उजागर गर्छ। मैले पनि आफ्नो कमी कमजोरीहरू थाहा पाउने ठाउँहरू रहनेछ र त्यही भन्न चाहन्छु, जसरी माया गरिदिनु भयो मेरा अघिल्ला गीतहरूलाई, त्यसरी नै यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
So yes, thank you so much हिमांशुजी। So upcoming उहाँको प्रोजेक्टको लागि चाहिँ हाम्रो टिमबाट चाहिँ बेस्ट विसेस छँदैछ। सो यस, हामी यस्तै गरेर चाहिँ होइन नव कलाकारहरू साथसाथै एकदमै हिट सेलिब्रिटिजहरूसँग चाहिँ कुराकानी अवश्य गर्नेछौँ आगामी दिनको लागि। सो तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, म लगायत मेरो टिम मेम्बर्सलाई चाहिँ बिदा दिनुहोला भन्दै आज यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much.
Thank you.
I N O time.